नमस्ते। आज हामी हाम्रा चाडपर्वहरूमा लुकेको त्यो मौलिक, त्यो गहिरो दर्शनको बारेमा कुरा गर्दैछौँ, जसले हामीलाई नेपाली हुनुको वास्तविक अर्थ बुझाउँछ। छठ पर्व यस्तो पर्व हो जहाँ हामी उदाउँदो सूर्य अर्थात् आशा सँगै अस्ताउँदो सूर्य अर्थात् विश्रामलाई पनि उत्तिकै श्रद्धाले पूजा गर्छौं। यसले हामीलाई जीवनको हरेक चरणलाई सम्मान गर्न सिकाउँछ। जब व्यक्तिले प्रकृतिको यो चक्र र सूर्यको निष्पक्षतालाई आत्मसात गर्छ, तब ऊ भित्रको वर्गीय अहंकार समाप्त हुन्छ। सायद यही कारणले होला छठको घाटमा सबैको एउटै स्थान हुन्छ, जसले हामीलाई प्रकृतिको समानताबाटै वास्तविक सामाजिक एकताको यात्रा सुरु गर्न प्रेरित गर्दछ। छठको यही प्रकृति प्रेमको दर्शनलाई तिहारले अझै गहिरो बनाउँछ। हामीले तिहार भन्छौँ, तर यसको खास नाम त यमपञ्चक हो। र यो केवल बत्ती बाल्ने पर्व मात्रै होइन, यो त जीवन, मृत्यु र प्रकृतिसँग हाम्रो कस्तो सम्बन्ध छ भन्ने कुरा बताउने 5 दिने एउटा अनुपम नेपाली दर्शन हो। यमपञ्चकको सुरुवात हुन्छ काग तिहारबाट। हाम्रो लोकमान्यता अनुसार कागलाई मृत्युका देवता यमराजको सन्देशवाहक मानिन्छ। उसको कर्कश आवाजले कतै केही अशुभ खबर ल्याउँछ कि भन्ने डर हुन्छ। त्यसैले वर्षको एक दिन उसलाई सम्मानपूर्वक पूजा गरेर मिठो मिठो खानेकुरा दिएर खुसी पारिन्छ। यसको पछाडिको विश्वास कति सुन्दर छ। काग खुसी भयो भने उसले वर्षभरि घरमा कुनै नराम्रो समाचार लिएर आउँदैन। अनि दोस्रो दिन आउँछ कुकुर तिहार। यो दिन त संसारभरि नै चर्चित छ, तर यसको गहिराई हामीले बुझ्नुपर्छ। यो दिन घरमा पालेको मात्र होइन, सडकमा भेटिने हरेक कुकुरलाई सम्मान गरिन्छ, पूजा गरिन्छ। किन? किनकि कुकुर केवल एक जानवर मात्र होइन, ऊ त निष्ठा र वफादारीको प्रतीक हो, हाम्रो रक्षक हो। अझ कुकुरलाई भैरवको वाहनको रूपमा पनि हेरिन्छ, जसले उसको महत्वलाई अझै बढाउँछ। यो मानव र पशुबीचको निस्वार्थ सम्बन्धको अनुपम उत्सव हो। हो, यमपञ्चकका यी सुरुका दिनहरू प्रकृति र जीवन मृत्युलाई चलाउने शक्तिहरूसँगको एउटा संवाद जस्तै रहेछ, होइन त? काग र कुकुरलाई पूजा गरेर हामी मृत्युको प्रक्रियामा जोडिएका पात्रहरूलाई सम्मान गर्छौं। अनि तेस्रो दिन लक्ष्मी र माताको प्रतीक गाईको पूजा गरेर जीवन र समृद्धिको उत्सव मनाउँछौं। अब हामी यमपञ्चकको चौथो दिनको सबैभन्दा विशिष्ट र मौलिक पक्षमा प्रवेश गर्दैछौँ, महपूजा। हो, यस दिन कृषि जीवनमा गोरुको योगदानलाई सम्मान गर्न गोरु पूजा पनि गरिन्छ। तर महपूजाले हाम्रो दर्शनलाई विश्वमाझ साँच्चीकै अद्वितीय बनाउँछ। महपूजा, यसको अर्थ हो आफ्नै शरीरको पूजा। यो कति गहिरो दर्शनमा आधारित छ भने व्यक्तिले आफ्नो शरीरलाई नै ब्रह्माण्डको एउटा सानो रूप मानेर पूजा गर्छ। यो दर्शनले भन्छ, ईश्वर खोज्न कतै मन्दिर वा तीर्थ जानु पर्दैन, त्यो तिम्रै भित्र छ। यसले हामीलाई आफ्नो शरीर र आत्मालाई सम्मान गर्न, शुद्ध पार्न र आउँदो वर्षको लागि सकारात्मक ऊर्जा भर्न सिकाउँछ। यो स्लाइडले एकदमै गजबको कुरा देखाउँछ। हेर्नुहोस् त, एउटै दिन हाम्रो संस्कृतिले बाहिरी श्रम अर्थात् गोरु पूजा र आन्तरिक आत्मा अर्थात् मोहपूजा दुवैलाई उत्तिकै महत्त्व दिएको छ। आफूभित्रको चेतना र आत्मालाई पूजा गर्ने यो परम्परा विश्वमै दुर्लभ छ र यसले हाम्रो मौलिक पहिचानलाई झल्काउँछ। रमपूजाको दिन हाम्रो अर्को ठूलो गौरव पनि जोडिएको छ। हो, यही दिनबाट हाम्रो आफ्नै मौलिक पात्रो नेपाल सम्वत सुरु हुन्छ। यस वर्ष हामी नेपाल सम्वत 1146मा प्रवेश गरेका छौँ। यो हाम्रो आफ्नै समय गणनाको जीवन्त इतिहास हो, जसमा हरेक नेपालीले गर्व गर्नुपर्छ। व्यक्तिगत र आत्मपूजाबाट अब लागौं समुदायको उत्सवतिर, देउसी भैलो, जसले हरेक घर, हरेक टोललाई चाडको रौनकमा डुबाइदिन्छ। अब यो स्लाइडको कुरा साँच्चै रोचक छ। देउसी भैलोको सम्बन्ध बाहिरका कथाहरूसँग मात्रै छैन। ल, यति गहिरा र अर्थपूर्ण परम्पराहरू छन्, तर आजको यो दौडधुपको जिन्दगीमा हामीले यिनीहरूसँग व्यक्तिगत रूपमा कसरी जोडिने त? यो प्रश्न निकै महत्त्वपूर्ण छ, होइन त? केवल परम्परा हो भनेर मान्ने मात्र होइन, त्यसको मर्मलाई बुझेर आफ्नो जीवनमा लागू गर्दा नै चाडपर्वको अनुभव अझै धनी र व्यक्तिगत हुन्छ। यही व्यक्तिगत सम्बन्ध बनाउने एउटा आधुनिक माध्यम हो मेरो नेपाल मोबाइल एप। यो एउटा व्यक्तिगत ज्योतिष जस्तै हो, जहाँ आफैले कुण्डली बनाएर मनमा लागेको जुनसुकै प्रश्न सोध्न सकिन्छ र सबैभन्दा राम्रो कुरा, जवाफ तुरुन्तै पाइन्छ। हरेक दिन एउटा प्रश्न निशुल्क सोध्न पाइन्छ, अफरको बेला त 5वटासम्म पनि।
यसले दिने उत्तर त्यत्तिकै दिँदैन नि। तपाईँको कुण्डलीको लग्न, राशि, नवमांश कुण्डली अनि चलिरहेको ग्रहदशा, त्यो पनि 5 तहसम्मको महादशा, अन्तर्दशा, प्रत्यन्तरदशा, प्राणदशा र सूक्ष्मदशा सबैको गहिरो विश्लेषण गरेर जवाफ दिन्छ। नेपालमा पहिलोपल्ट यो सुविधा आएको हो, जुन विश्वमै कतै छैन। यति मात्र होइन, आफ्नो घर वा जग्गाको वास्तु मिलेको छ कि छैन भनेर पनि यहीबाट हेर्न मिल्छ र विशेषज्ञ ज्योतिषीहरूसँग सल्लाह पनि लिन सकिन्छ।
ल, प्रविधिको कुरालाई एकछिन थाती राखेर फेरि हाम्रो मौलिक पहिचानको मूल धागो समातौँ। यी सबै चाडपर्वहरूले हाम्रो सांस्कृतिक पहिचानलाई कसरी बुनेका छन्, एकपटक फेरि सोचौँ त।
छठमा प्रकृतिको सम्मान गर्नु, यमपञ्चकमा जीवन र मृत्युको चक्रलाई स्वीकार्नु र पूजामा आफैभित्रको शक्तिको सम्मान गर्नु, यी सबै अभ्यासहरू मिलेर हाम्रो एउटा विशिष्ट र गौरवशाली नेपाली पहिचान बन्छ। यी हाम्रा सांस्कृतिक सम्पत्ति हुन्, हाम्रो चिनारी हुन्।
र अन्त्यमा यो प्रश्नमा विचार गरौँ, के हाम्रा यी चाडपर्वहरू केवल पुर्खाले सुम्पिएका रीतिरिवाज मात्रै हुन् वा यिनीहरू नै हाम्रो पहिचानका जीवन्त अभिलेख हुन्? सायद यिनीहरूको गहिराईमा डुब्दा नै हामीले आफ्नो मौलिक पहिचानको वास्तविक अर्थ भेटाउन सक्छौँ।